उद्योगीहरूको ठुलो लस यसले अहिले चाहिँ तपाईँको जेनेरेट गरेको छ। हामीले झट्ट हेर्दा चाहिँ बाहिरबाट चाहिँ बिजुली जाने आउने मात्रै गरेको देखे तापनि एउटा उद्योगमा चाहिँ तपाईँको र मेटेरियलहरू तपाईँको चाहिने जुन लोड भएर चाहिँ चलाउने अथवा चलिरहेको अवस्था हुन्छ, त्यति बेला चाहिँ लाइन जब जान्छ त्यसमा मेसिनमा पसेको सबै मालहरू अथवा चाहिँ र मेटेरियलहरू वेस्ट जान्छ। यो लगभग अहिलेको परिस्थितिमा हेर्ने हो भने अस्ति मैले एक दिन हिसाब गरेँ, झन्डै झन्डै तपाईँको चाहिने यो बिहान 10 बजीदेखि 2 बजेसम्मको उसमा 36 पटक तपाईँको चाहिने ट्रिपिङ गरेको देखियो। यो 36 पटक ट्रिपिङ गर्दा एकचोटिमा सामान्यतया मैले एउटा उद्योगको मात्रै कुरा गर्दैछु, एउटा उद्योगमा झन्डै 5 किलो र मेटेरियल चाहिँ जान्छ। 36 पन्जे तपाईँको चाहिने र मेटेरियल वेस्ट जाँदा त्यो 36 पन्जे इन्टु तपाईँको चाहिने बाँकी त्यसको अमाउन्ट जोड्ने हो भने हाराहारी एक दिनकै मात्रामा 50-60 हजार कम्तीमा पनि त्यो 36 पटक हुँदा चाहिँ तपाईँको लस भएको र मेटेरियलको मात्रै कुरा देखिरहेको छु।
अब हामीले विद्युत प्राधिकरणलाई 2 दिन, 4 दिन, 5 दिन ढिलो हुँदै गर्दा हामीले 5%देखि 50%सम्म जरिमाना हामीले तिरेका छौँ। हामीले उत्पादन गरेका सामानहरू बिग्रियो, समस्यामा आयो, मार्केटमा गएन, यो सामान विद्युत प्राधिकरणले किन्ने व्यवस्था गर्ने हो कि होइन, यी समस्याहरू समाधान गर्न सकिन्छ कि सकिँदैन, यी कुराहरू, यी विषयमा हामी जानेछौँ।
132 केभी प्रसारण लाइनमा हुनुपर्ने भोल्टेज लेभल 1,32,000 भोल्ट हो र आज बिहानको कोहलपुरमा लिएको डाटामा 1,10,000 भोल्ट आएको छ। 22,000 भोल्ट सिस्टममा कम हुँदै आइरहेको छ भने जब भोल्ट घट्दै जान्छ हामीले त्यति नै उपकरण प्रयोग गर्नको लागि करेन्ट बढी तान्नुपर्ने हुन्छ। बढी करेन्ट तानिसकेपछि हाम्रा उपकरणहरूको क्षमता करेन्टमा डिपेन्डेन्ट हुँदा करेन्ट बढ्दै गयो भने तिनीहरूमा समस्या हुने र तिनीहरूले अटो अफ गर्ने कुराहरू हाम्रो त्यो एरेन्जमेन्टमा मिलाएको हुन्छ, नत्र दुर्घटना हुने, आगलागी हुने र ठुलो चाहिँ समस्या आउने भएको हुनाले त्यो अटोमेटिक अफ हुने सिस्टममा राखेको हुन्छ। त्यसकारण भोल्टेज कम किन हुन्छ नेपालमा भन्दा यो साइडबाट जेनेरेसन कहीँ पनि जोडिएको छैन। कुलोबाट माथिबाट पानी बग्दै बग्दै आयो, अगाडिकाले खपत गर्दै गर्दै आइपुगे र लास्टको कुलोमा अर्कोतिरबाट एउटा कुलोको पानी ल्याएर मिसायो भने त्यहाँ चाहिँ बढी बग्छ र त्यसले पानी बग्ने क्षमता बढाउँछ। जब हामीसँग अर्को साइडबाट आएर जोड्ने, जस्तो यसमा भेरी बाबाई डाइभर्सनको 48 मेगावाट यो पावर आएर कोहलपुरमा जोडेको भए यसले चाहिँ हाम्रो अहिले जुन भोल्टेजको समस्या हो यो चाहिँ एकदमै अपग्रेड गर्थ्यो। यी
व्यवसायीले एउटा 2 रुपियाँ पोकामा कुनै महँगो सामान बिक्री गर्न साथ सरकारले चाहिँ के 50,000 जरिवाना लगाउँछ। खोइ त कन्ज्युमर एक्ट, खोइ मानव अधिकार? हामी माथि मात्रै मानव अधिकार लागू हुने हो? हामी पैसा तिरेर चाहिँ सुविधा नपाउने, ट्याक्स तिरेर पनि सुविधा नपाउने। त्यस कारणले म जिस्टमा के राख्न चाहन्छु, तपाईँको समस्या जति पनि होला, हामी महाभारत सुनिसक्यौँ, रामायण सुनिसक्यौँ, सबै समस्या छ, 6 वर्ष 10 वर्षदेखि हामी सुन्दै आइरहेका छौँ। तर तपाईँले एउटा लाइन कुनै घरमा दिनुहुन्छ भने उसलाई विद्युत चाहियो। आज 43 44 गर्मी छ, फिलिङ चाहिँ 50 डिग्रीको छ। तपाईँले यो सोच्नुपर्छ, तपाईँले ट्रान्सफर्मर थप्ने, तपाईँलाई केन्द्रमा चिठी लेख्ने, तपाईँलाई मन्त्रालयमा चिठी लेख्ने, जहाँसुकै चिठी लेख्नुहोस्, त्यो हामीलाई सरोकारको विषय भएन। हामी कन्ज्युमर छौँ। उद्योगी व्यवसायलाई कन्ज्युमरलाई चाहिँ विद्युत उपलब्ध गराउनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै ताल रह्यो भने तपाईँ चाहिँ नबस्नु होला अफिसमा, किनभने यहाँको जनता आएर फेरि तोडफोड गर्न सक्छन्, जे पनि गर्न सक्छन्, पागल हुन्छ नि 45 48 को गर्मीमा। त्यस कारणले हामी पैसा तिरेर जुन सुविधा हामीले दिनुपर्छ त्यो सुविधा दिनुपर्छ।